जाँदैछौँ सानो मैया र म है। हेलो, नमस्ते, छ्याज्यालो, welcome to my Foodie Khurseni vlog होइन। एसी लगाएको, रुगा लगाइहालेँ होइन। आज चाहिँ लन्डन जाँदैछु। मेरो छोरी र ठुलो छोरी, ठुलो दिदीको छोरी BTS concert हेर्न जाने अरे क्या, अनि दिदीको घर जाने हो। अनि मलाई त्यहाँ म त्यहाँ दिदीमा झारिदिन्छ, अनि त्यहाँबाट सँगै दिदी बहिनी कन्सर्ट हेर्न जान्छ है। कुन ठाउँमा हो BTSको? ल ल, ड्राइभ गर्दैछ होइन। अनि भरे राति 12 बजीसम्म है क्या हो के, अनि बेलुका अलि अँध्यारोमा एक्लै हुन्छ भनेर म पनि साथी भएर हिँड्न लागेको होइन। बस्ने गरी जाऊँ भनेको, फेरि ठुलो मैया फेरि घर एक्लै हुन्छ होइन, त्यही भएर नबस्ने भनेर अनि फर्किने हो। भरे बुढो पनि त्यतै आउनुहुन्छ, बुढोसँग अब फर्किने राति अब 12 1 कति बज्छ है। ल सरर लन्डनतर्फ जाँदैछौँ। ल ए जाम, हल्का जाम, जाम यता त छैन, उता त रहेछ हल्का जाम। झन् जाममा परेन, अलि ढिलो ढिलै भयो कि। ट्यापै लगेको त्यो बिचको त्यो सिल्भर कलरले, अम्मा कस्तो बदमास हो। यस्तो त रिपोर्ट दिनुपर्छ भन्छ है। ल हामी त लन्डन आइपुग्यौँ है। ल दिदीले सरप्राइज दिने भनेको त अब फेरि फोन गर्नु पऱ्यो। ठुलो छोरीलाई फोन गरेर भने आउँदैछु भनेर अब भनिसक्यो होला। ल यहाँबाट अब आज आधा घन्टा त लाग्छ सानो 20 मिनट। ल अब ठुलो दिदीसँग भेटघाट हुने। ए हिजो माइली दिदीसँग, हिजो र आज दिदी बहिनी भेटघाट कार्यक्रम हिजो नि भिडियो खिच्नु पर्ने छ, बनाउनु पर्ने छ होइन। ठुलो मैया के अरे दिदीलाई भेट्न जान्छु भन्ने होइन। मेरो ज्वाइँ 5:30 बजीतिर हिँड्नुभयो, अनि ज्वाइँ जाने बेलामा ड्रप गरिदिनु भयो ज्वाइँले ठुलो मैयाले माइली दिदी घर। अनि सानो मैयाको फेरि छुट्टी त थियो, मिटिङ थियो क्या कम्पनीको। अनि कति बजी आइपुगेको थियो? 6:30 कि 6:30 बजी आइपुगेको थियो। अनि हामी फेरि म त घर यताउता गर्दा के गर्दा फेरि गर्दा अनि लिन गएको थिएँ, कति 9:30 भएको थियो। अनि 9:30 बजी पुगेको थियौँ। अनि बेलुका राति 11 बजी आएको छोरी लिएर। त्यसो भेटेँ। आज फेरि दिदीसँग, ठुलो दिदी घर जाँदैछु, अनि भिडियो क्याप्चर गर्नु पऱ्यो भनेर के। दिदीको कति राम्रो बनाउनु भएको छ के, हल्का भिडियो राख्नु भएको छ लाइभमा। करेसा बारीको टी ठुलो छ नि त पछाडि ब्याक यार्ड, के के लगाउनु भएको छ के दिदीले पनि। अनि त्यो भिडियो क्याप्चर गर्ने छु है युट्युब फ्यामिली है। मेरो भिडियोलाई सधैँ माया सपोर्ट गरिदिनु भएको छ सधैँभरि यसरी। ल जाऊँ न त, ल छुट्यो। टाढा हामी चाहिँ नर्थ हलमा आइपुग्यौँ है। नर्थ हल आइपुग्यो, यहाँबाट 15 मिनट लाग्छ। म्याकडोनल्ड उता हो, उतै हो, ल उतै हो म्याकडोनल्ड। है त्यहाँ म्याकडोनल्ड के अरे म्याकडोनल्ड पसेर आइसक्रिम लगेर जानु पऱ्यो, गर्मी पनि छ। अनि ढिलो भयो कि होइन, ढिलो भयो। अनि त्यो त्यहाँ त्यसको जानै पाएन कि। यसो बच्चाहरू त होइन, फेरि बच्चाहरू छ नि त, ठुलो मान्छेले ठिकै थियो, बच्चाहरूले यसो उस पनि किन्नै पाएन। अनि आइसक्रिम लगेर जाउँला भनेर कि है। ल नर्थ हल हो, नर्थ हल आइपुग्यौँ होइन। नर्थ हल यो त नयाँ बनाएर रहेछ कि घर नर्थ हल। गाडी त कछुवाको चालमा हिँड्दैछ कि 20को स्पिडमा हेर्नु त है। हाइवे अब 70, 60, 70मा चलाइरहने। ल यहाँ त लन्डन छिरेपछि 20 हो। ए आमा, 20 मात्रै भएर खुट्टाले हिँड्ने छिटो पुगिन्छ बरु यहाँ त है, लन्डनतिर त गाँठे। ओहो सेलो रे, कति होला त्यो घर? 550 त छ होला है, पुरानो रहेछ। रेनोभेसन गर्दैछ, रेनोभेसन गऱ्यो भने त सातै भन्छ होला। साउन्ड सानो गर्छु भने झन् ठुलो पो गरिछ भोल्युम।
ल यो नर्थ हल त फेरि नर्थ साउथ हलबाट त एनी टाइम जुनै बेलामा पनि फेरि जाम हुन्छ के यस्तो। झन् यतिखेर अब झन् 3 बजे त यति गाह्रो हुन्छ जाम। म्याकडोनल्ड त्यहाँ छ के, म्याकडोनल्ड छ। आइसक्रिम गर्मी गर्मी छ, खानुहुन्न अरे आइसक्रिम खानुहुन्न अरे।
छोरीले खानु हुन्छ र
ठुलो लगिदिउँ न त, ल ठुलो मम्मी र खायो नि एक चम्चा आज मैले त नल्याइदिनु भनेछ कि छोरीले के आइसक्रिम।
आइसक्रिम हुन्छ कि हुँदैन फेरि गर्मीले आइसक्रिम
अँ है गर्मीले आइसक्रिम सिद्धिन्छ। ठिकै छ, जाम के रे भयो लाने कि नभए के गर्ने त, रित्तै जाने अब।
कस्तो खाली है, फर्स्ट टाइम खाली देख्ने।
अँ हेर्नु त, अँ न त यस्तो भिड, अँ गर्मी पनि भएर होला यस्तो क्यु हुन्छ है यहाँ पहिला पहिला होइन। यहाँबाट चाहिँ पिकअप गर्ने होइन?
पे गर्नु उता पिकअप।
ए ए ए यहाँबाट चाहिँ यहाँ चाहिँ पे गर्ने, उता चाहिँ पिकअप गर्ने। ल म तिर्छु के भनेको त सानो म हेरेर खुलाइदिएँ कि मै तिर्छु मै भनेको। Thank you. ल नर्थ त पहिला हामी कति बेला बेलामा आउँथ्यौँ खान्थ्यौँ पनि है। यहाँ चाहिँ कलेक्ट गर्ने यस्तो छ क्या। मान्छे खिचिदिनु भएन। वा ल नगले हुन्छ, यहाँबाट त 10 मिनट त लाग्छ होला होइन।
Thank you so much. Have a good day.
Thank you. Chicken nuggets पनि किनेँ कि हल्का हल्का खाने भने सानो मैले खाएको छैन, सीता दिदी म खान्छु भने 20 वटा किनेको छु, 20 वटा भएपछि सबैले अलिअलि चाख्छ है। ल हामी चाहिँ आइसक्रिम लिएर हिँड्यौँ। यो त होइन जिम होइन मेरो छोरीहरू, म पनि गर्छु नि एक दुईचोटि।
भित्र बाटोबाट हिँड्नुपर्छ कि ठ्याक्क बस त्यहाँबाट झर्ने, बस हेरेर बाटो हिँडेर बाटो काटेर उता जाने।
अँ जिम के दुइटा जिम कार्ड के अरे के मेम्बर खोलेको थिएँ, कहिले कहिले सानो मैया नजाँदाखेरि म पनि जान्थेँ कि त्यसरी। यहाँ जिम यता कता यतातिर होइन। ल नर्थ यस्तो छ। ल मेरो पहिला स्विडेनको मेरो दिदी छ नि,
स्विन्डन, स्विन्डन, स्विन्डन।
स्विन्डनको आथीको छोरी के, मेरो आथीको छोरी माइली दिदी धनु दिदी यता बस्नुहुन्छ क्या यतातिर। उहाँहरू पनि 4-5 वर्ष कति वर्ष बस्नुभयो क्या। ल दिदी है यसो सरर खिचिदिएछु, हजुरले हेर्नुहोस् है हजुर पहिला बसेको ठाउँ। अनि पछि स्विडेनमा घर किनेर सर्नुभएको नि त यताबाट। ए हामी कति आउँथ्यौँ है, है आमा यस्तो बेला बेलामा ग्यादरिङ हुन्थ्यो, यता गएर उता यसो जान्थ्यौँ के। आथीको छोरी दिदीको घर यता हो के। 5-6 वर्ष त बस्नुभयो होला, अनि पछि घर किनेर सर्नुभयो है। ल सर र दिदीको लागि कस्तो याद हुन्छ क्या होइन, पहिला त्यस्तो मेमोरी हुन्छ नि त भाइ कति। अब नर्थ हलको ट्रेन स्टेसन यो भयो है। ए यता पछाडि थियो कि दिदीहरू बस्नुहुन्थ्यो।
म त आत्तिमै कस्तो चल्नु भयो बिचरा।
गर्मीमा होइन। ल नर्थ हल बस यहाँ दिदी घर यहाँ झर्थ्यो, त्यहाँ झर्ने, यहाँबाट चढ्ने चाहिँ यता हेऱ्यो यता होइन। अब यताबाट लगे पनि हुन्छ, यताबाट त हेर उता यताबाट पनि जान्छ। भेनाले त यताबाट लानुहुँदो रहेछ। तिमी यता यता देखायो टमटमले, ए टमटमले यतै देखायो, उताबाट यसो पनि जान्छ।
लेफ्ट राइट।
ल हेर
म त आत्तिमै मम्मी स्पिडमा के हो त्यो स्पिडमा आयो पठाउँछ।
बेजिङ स्टोरमा त 40-50को स्पिड हिँडिराख्ने झ्याउ लागेर 20को स्पिडमा 30मा हो।
30मा हो खास। यता भित्र पार्कमा त 30 नै हो।
लेजर सेन्टर नर्थ हलको।
हजुर एकपालि यहाँ समाजको के चुकर्मी यहाँ।
ए हामी तमुदी लास्ट 2 वर्ष अगाडि लन्डन तमुदी इकाइको के अरे के भन्छ भ्रमण के भन्छ टुर थियो, टुर थियो। त्यहाँबाट पिकअप त्यहाँ अगाडि हामीलाई पिकअप गरेको थियो कि ड्राइभरले बसमा। ल अनि यता त कुन हल छ हाम्रो बिबिसी लन्डन ब्रान्चको पूजाहरू पनि यतै भइरहेको थियो। पूजा पहिला 6-6 महिनामा हो कि होइन, पहिला त्यो पूजाहरू पनि पार्टीहरू पनि कम कम हुन्थ्यो नि त त्यो बेलामा त। 7-8 वर्ष अगाडि, 8-9 वर्ष अगाडि 3-3 महिना हो कि 6-6 महिनामा त पूजा भइरहेको थियो क्या हाम्रो होइन। पछि त अब पार्टीहरू पनि भयो, अनि टाइम पनि अब म्यानेज गर्नु पनि गाह्रो नि त। अनि बुद्ध जयन्ती वर्षमा अहिले त वर्षमा मात्रै एकचोटि मात्रै हुन्छ कि क्या, नत्र त 3-3 महिना 6-6 महिना कस्तो पूजा भइरहेको थियो। यता कुन हल थियो क्या। ल 7 मिनट छ अझै गल्छ कि क्या, यस्तो गर्मी छ। ल हेर त आइपुग्यौँ नर्थ साउथ के हो हेर भन्छ थाहा छैन होइन।
लन्डनमा चाहिँ के सजिलो, सपिङ गर्न सजिलो, ट्रान्जिटको लागि पनि सजिलो के है। अरू त ठिकै छ। कति राम्रो फुलेको त्यो फुल। हेरो आइपुग्यो होइन। हेरो पनि राम्रै छ ठाउँ, खुल्ला होइन। यो चाहिँ यता चाहिँ खुल्ला छ रहेछ क्या हेरो। खै नर्थ भन्नु कि साउथ हल भन्छ, साउथ कि नर्थ साउथ हेरो भन्छ अब थाहा छैन होइन। अझै कति मिनट देखाएको छ? 5 मिनट हो,
4 मिनट
4 मिनट। ल 4 मिनटमा त यो आइसक्रिमको हालत कस्तो हुने होला है। ल ल कस्तो राम्रो राम्रो घरहरू होइन। दिदीहरू पनि पहिला ग्रिन फर्म बस्नुहुन्थ्यो, पछि हेरोतिर सर्नु भयो। यस्तो छ फेरि मैले छ। ल हेर लन्डनमा चाहिँ के राम्रो भन्दाखेरि सपिङ गर्न चाहिँ सजिलो होइन, सपिङ गर्नलाई अनि ट्रान्सपोर्टको लागि चाहिँ सजिलो सुविधा चाहिँ त्यही छ होइन। बसको के ट्याक्सी बसको लागि चाहिँ ट्रान्सपोर्टको लागि चाहिँ त्यही सुविधा छ लन्डनमा चाहिँ।
कतितिर स्पिड
खाना चाहिँ जे पनि पाउने के, खाना खानु मन लाग्यो फास्ट फुडहरू के। ल खाने मान्छेले खालि खानाको कुरै छ। ल 20को स्पिडमा हेर्नु त, छ्या बरु पाइतलले छिटो हिँड्थ्यो होला पैदलले।
पार्टी
ए ट्याक्सी रहेछ यो घरको। ए कता हो खै होइन। यो त फेरि यस्तो बिच बाटोमा छेउछेउमा गाडी पार्क गरिदिन्छ है। आम्मा
आयो ठाउँमै गर।
आयो ल जोन इन्च गरे। ल आइपुग्यो।
ठुलो ठाउँमै गर। यो निलो गाडी भएको होइन?
अँ है सीता दिदीको घर हो, आइपुग्यो दिदीको घर।
झर्नु छ पहिला।
अट्छ ल। ए ल ट्याक्कै ल्याएँ मेरो सानो मैयाले नि। ल ल ओहो ल आइपुग्यो
अट्दैन के निस्किनुहुन्छ पहिला हजुर अगाडि।
दिदी। ल कति ल ल सेवा ढोक, ल ढोक, ल ल ल भेट भयो।
आमा ल सेवा आशीर्वाद ल। कति कति महिनामा भेट्नु आशीर्वाद कहिले ल यो त हो बन्द भयो त।
ल ल ए न काट ए ल ल ठिकै छ।
यो ढावले ढ्याङ्गै गर्यो ल।
बिहान न आइसक्रिम खाने ल न काटे ल ल आइसक्रिम ल सन्चै छ।
बजे ल बजेले नमस्ते ल ल thank you बजे भन्नु ल।
ल यो पनि खै यो पनि नगेछ यो त
आए गर्मीमा आमा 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 ल किन ल्याएको होला ल बजे
खाछ खाऊ
ल के बजेलाई नमस्ते।
हेलो नमस्ते नमस्ते नमस्ते।
खै बजे नभन्नु नमस्ते नगर्ने हो।
ल।
ल नातिहरू आमा आमा आमा
बाबा आजीभन्दा अल्कोहल
नमस्ते ल। सन्चै कति पछि भेट भयो है।
हो कति शीतल खोइ त।
3 महिना 4 महिना भयो होला।
ल भेना कता जानुभयो त? भेना पहिला त डाइरेक्ट जानु पऱ्यो कि उतै। बिग्रियो बिटिएस फ्यानहरू। ल राम्रो देखेछ, के को बुढी देखेछ। ल आइसक्रिम
छोरीले बहिनीले आइसक्रिम गर्मीमा आइसक्रिम ल्याइदिएको है। म्याक पनि आमा thank you नुनु नुनु छोरीले ल
नुनुले लियो, म दिन्छु भने त्यसले तिर्छु भने। लु खाऊ। ए बा ड्राइभिङ पास गरेर खादा लगाइदिनु। ल ड्राइभिङ गर, म पनि गाडी सिक्नु पऱ्यो यस्तो खादा। ल गिफ्ट पनि पाउँदो रहेछ होइन। ल ल अब हाम्रो नातिको पालो है, अब ड्राइभिङ सिक्ने। लु खाऊ, लु खाऊ।
खानु खानु, म त एक दुई चम्चा खाएको।
गली भएछ त्यहाँ 10 मिनट त लाग्छ अब।
त्यो त नि यस्तो गर्मी त छ।
ए भेना पनि लगाइदिने रे खादा। ल है टी सर्टसँग म्याच गरेछ। ए भेनाले पनि लगाइ।
खोल्नै सकेन हो।
आउनु है, सेफ ड्राइभिङ है।
ल
ल ल ल, स्याबास, ल ल, बधाई छ, ल ल, आशीर्वाद ल।
ल भेना अब हँ
ल खोइ त।
खोइ ल हाम्रो दिदी भेनाको करेसाबाट हेरौँ न पहिला सर। र पानी हाल्नु लाउनु भएको भेना?
ल फुल होइन, ल टमाटर यहाँबाट सुरुवात गर्नु पर्यो। ल यो चाहिँ तिहारे फुल होइन, ए आलु, ए प्याज, प्याज बिउ हुन्छ होइन यो। ल ए आरू फलेन दिदी, यो साल आरू फलेन? ए फले रहेछ, त्यति बाक्लो पहिला पहिला जस्तो रहेनछ। यस्तो मिठो छ यो आरू है, आम्मा यस्तो गुलियो, वाह चुप्पै फल्यो। यता त लटरम्मै फल्यो रहेछ हौ होइन। हजुर यो तिते करेला, ए तिते करेला रे टुक्रो करेला, हामी त टुक्रो करेला भन्छ है, झुसे करेला पनि भन्दो रहेछ। ए नि मटर कोसा हेर्नु त सुकेर कति छिटो फलेको, खानु भएन र मटर कोसा बिउ राख्नुभएको। ए यो उस होला खोले साग। ए सिमी त राम्रो भयो रहेछ त। ल सिमी, ए लट्टे साग, लट्टे होइन के अरे यो के साग रे यो? है सागको बिउ है। यता ए ल दिदीको त बरु बैगुनी भेन्डा कति मजाले फुलिसक्यो रहेछ त, खोइ त मेरो फुलेको हेर्नु त बैगुनी भेन्डा त यति राम्रो भएको एउटै बोटमा। ए नि बैगुनी भेन्डा त कति राम्रो भएछ, फुलेछ त, मेरो त हुन्न कि क्या हो। टमाटर तिहारे फुल, मेरो भेनाको त फेभरेट हो कि यो तिहारे फुल के होइन, मेरीगोल्ड। ल टमाटर कस्तो राम्रो बनाउनुहुन्छ कि भेनाले, टमाटर त काम बनाउने काम त भेना है। पतिना पनि राम्रो भयो रहेछ। ल यो फुल यो चाहिँ त्यति राम्रो नहुँदो रहेछ, यो खुर्सानी यहाँ त फलेर सके रहेछ त, पिरो हुन्छ कि हुन्न?
खुर्सानी हो कि कुचु कुचु काचाकुचु हुन्छ है यहाँको खुर्सानी।
ए बेसरी बेसरी पिरोवाला।
यी निकै फलेछ यी, पिरो हुन्छ भन्छ के अरे यी, खोइ खाएको छैन यी, निकै फलेछ हौ।
ए ए खाँदा कस्तो हुन्छ होला यो टेस्ट? फले रहेछ है। लु कति छिटो फलिसके।
सानो बोटमा नि एउटा किनेर ल्याएको, अहिले त छैन।
किन्नु भएको? ए हजुरको अहिले त अकबरै छैन।
अहिले डल्लै अकबरे छैन।
ल ल खुर्सानी ठुलो दिदी हो। तितो करेला त ए तितो, फेरि तितो करेला भन्न आउने, तितो करेलै हो, म त टुक्रो करेला भन्नु।
तितो करेला हो, टुक्रो करेला त ऊ त्यो हो,
ए लु तितो करेला त मजाको राम्रो भएछ, बरु भुइँमै राख्नु भए त हुन्थ्यो भाइ।
भुइँमा रोप्नु पर्ने रहेछ गमलामा खोले साग होइन
यो हे यो त फल खान पाउँछ दिदी यत्तिको भएपछि त।
त्यो पहेँलो भएको क्या,
ए तितो करेला त ए ला पाउँछ पाउँछ।
यो काँक्रा नि यस्तो भयो।
ए तितो करेला, ए काँक्रा पनि कति राम्रो भइछ। ल
अब यो छ्यारीले हुन्छ भने भेना यहाँ ल्याएर राखिदिएर
तर एकचोटि मजाले घाम पऱ्यो त हुन्छ हौ।
पर्छ घाम त
काँक्रा, ल काँक्रा कति राम्रो भइरहेछ है।
छैन।
प्याज हो म मात्रै खाने, सूर्यमुखी फुल होइन यो।
कालीले रोप्छ क्या त्यहाँ आए त्यो आफै उम्रेको सबै त्यही मिसाइदिएको।
ए आमा कति साह्रो फलेको हो यो होइन?
अब यी पोहोर जस्तो फलेन यी, यस्तो किरा लाउने
पोहोर है किरा त लाउँदो रहेछ भनेपछि।
यी, त्यो त्यही भएर त मान्छेहरूले त्यो जालीले छोप्दो रहेछ, त्यो मौरीले खाँदो रहेछ कि यस्तो
कोही त फालिदिनु न अब, त्यत्रो फालिदिनु त्यो खाए फालिदिनु।
यी अब खाने बेला भएको थियो कि अरे, सबै यो त चोटे पारिदिएपछि बिग्रिने रहेछ।
बिग्रिने होइन।
पोहोर जसरी फलेन,
एकचोटि कस्तो लटरम्म होइन त।
पोहोर हो, अहिले त छैन। अहिले त त्यही भएर भिडियो पनि बनाएन छैन।
ल त्यही फालिदिने ल। है कस्तो मिठो छ होइन, साह्रै मिठो हुने कि
कस्तो गुलियो खाने हो काली यी
भयो नानी, कहाँ पाकेछ र?
यी यी
गिलो गिलो भएको त
ए भयो रहेछ भाइ। यो त हरियो पाके रहेछ।
यो चाहिँ हरियो हो के, यो पाक्दैन
ल ल हाम्रो भेना त ए छुट्टीको दिनमा त भेना त बारीमै भयो, चुक्री मात्रै त।
साह्रै रातो हुँदैन कि त्यो।
छैन आलु त
ल धोएर खाने कि त्यति खाइदिनु?
धोएर खाउँ न। पाकेको हो कि
है ल भित्र गएर ट्राई गर्नु पऱ्यो।
कस्तो रहेछ यी, यस्तो किरा लागेपछि त भित्र भित्र चोटे पर्ने रहेछ कि।
भयो नटाइम नहुने चाहिँ बिग्रिने भनेपछि कति स्याहार सुसार त्यो कृषि यो खेती के भन्छ एग्रिकल्चर, यो कृषि खेती गर्न कति कति गाह्रो हुँदो रहेछ होइन है।
कति गाह्रो हुन्छ नि
हामी चाहिँ भाउ चाहिँ तोलमोल गरेर अनि घटाएर होइन, कति कति गाह्रो, ल कति गाह्रो हुँदो रहेछ।
कति गाह्रो छ यो गर्न, कति गाह्रो छ सुसार गऱ्यो भने कति गाह्रो छ।
है
यो हामीले त्यत्तिकै यो केही वास्ता नगरेर पो
होइन कति गाह्रो छ लु।
कति गाह्रो छ यो।
हामी त जब सिमी त लु लु हेर्नु त लाई लाएको हेर्नु त लु भने चाहिँ कति गाह्रो
लाइन लागेको त्यसरी दबाई छरेर नि भएन पो त यो यहाँको सिमीमा बेसी लाग्दो रहेछ।
भएन होइन, नहुँदो रहेछ होइन। लाई लाएको है भनेपछि कति दबाई चाहिन्छ। ल हेर्नु यो कति राम्रो। ओहो
छैन अहिले त यो साल त
साग छैन होइन?
छैन, फुली गयो क्या छरेन, उखालिदियो।
अब फेरि लाउने अनि खाने हो क्या, फुल्न नदिकन। ल
गयो कि तिनीहरू त?
गएछ है क्या। खाएँ कस्तो मिठो हेर्नु खाएको त।
धोएर खायो कि त्यति खायो?
खायो, धोएर खाएको। कस्तो गुलियो है भेना, मिठो छ क्या।
गुलियो छ कि कस्तो गुलियो छ।
हेर्दा हरियो हुन्छ तर भित्र चाहिँ
पाएको
पोहोर त हामी त कस्तरी फालो पर्छ टाढा भयो।
अझै राम्रो भएको खाने मान्छेलाई
भन्नुभएको थियो नि त, लिन आऊ भन्नु नि। अब यो दिदीलाई टाढो है।
हामी त बिहान हेरेर आएको होला खालि।
यो ज्वाइँले बनाउनु भएको पास्ता चाखेको त यस्तो मिठो रहेछ क्या।
मिठो पकाउँछ नि
ज्वाइँले पनि कस्तो मिठो पकाउनुहुन्छ हाम्रो। ए ज्वाइँहरू त सही सही छ क्या हाम्रो ज्वाइँहरू त।
पकाउने मासु पल्किन।
हेर्नु न rice cooker, mini rice cooker, medium large. ल तिन थरीको खाना पक्छ कि क्या भने, तिन थरी चामलको। ए नि ल ल ल, यहाँ चाहिँ मेरो रोटी थुप्रो नै थियो क्या, दिदीलाई अलिक तिन चारवटा ल्याइदिएको थिएँ कि मैले, दिदीले अलिकति ल्याउँथ्यो, पिज्जा पनि रहेछ अनि खाएँ ल।
सम्झिनीले thank you सम्झिनी, हजुरको रोटी नि चाख्नु पायो, धेरै धेरै धन्यवाद।
हजुर।
लिने।
यो बिग्रेपछि मात्रै लिने गऱ्यो झ्याप्प मरेपछि कहिले त यस्तो हाफ भइजान्छ।
ल भेना पनि भेना रोटी रोटी ए पिज्जा खान लागेको क्या, पिज्जा रहेछ एउटा खानु। ल कति खाएको म त आमा।
यो मोबाइल फोनभन्दा राम्रो छ त्यही हो।
कति राम्रो होइन, मलाई त कस्तो मन पऱ्यो, कस्तो चिल्लो के फेरि काठको।
Thank you बहिनीहरू।
सम्झिनी भन्नुपर्ने रहेछ के, सम्झिनी।
सम्झिनी बहिनी भन्छ कि है,
हाम्रोतिर चाहिँ दिदी दिदी बहिनीको नाता हुन्छ, उहाँहरू चाहिँ सम्झिनी नै भन्नु हुँदो रहेछ के।
सम्झिनी।
अब त भत्तै जाला गाँठे उल्टो यता। ए ल भयो भयो।
त हो उताबाट ससीहरू आउने गरे फेरि
ए त्यो आज पनि ए आज अरे, आज अरे ससीहरू।
त्यहाँ हेर्न, त्यहाँ हेर्न कि हेर्न।
ए हेर्न त्यही त कति दिनसम्म छ भन्थ्यो। ए आजै रहेछ। नुनुले भन्थ्यो कि ससीहरू पनि जाने भन्थ्यो, कुन दिनमा रहेछ भन्थ्यो अरे।
कहाँ
ए अझै हो
त्यो आज त्यो बिटिएस ए मेरो दाइको ठुलो दाइको दुइटै आउने रे।
छोरीहरू त्यही भन्थ्यो त सीताले, के हो
दुइटै छोरीहरू आउने अरे क्या।
कहाँ हेर्न? त्यहाँ।
है, कति राम्रो है बहिनी खाने
कन्सर्ट। वाइन खाने।
राम्रो छ।
यस्तो फिनिसिङ यस्तो राम्रो अहिले पनि पाउँदैन नेपाल मेडै हो कि। मैले भिडियोहरूमा त त्यही थियो त, यस्तो राम्रो फिनिसिङ त होला जस्तो त लाग्थेन होइन, कति राम्रो के।
कस्तो टल्केको त यो।
राम्रो छैन, मलाई त कस्तो मन पऱ्यो कि।
ओढ्न त हो त्यसले।
ल ए सानो छोरी ए ठुलो छोरीको कार, ल कारमा पो सरेर जानुपर्छ तिमीहरू। ल नि ल बाई बाई।
लिपस्टिक सबै ए लिपस्टिक हाल्नु हजुरले, लिपस्टिक हाल्नु।
ल ल
ए पानी पानी
के अब जङ्कुकले मलाई
के अरे फेरि भन् त,
त्यो के अरे ठुलो मिनर के अरे
हेर्छ हेर्छ। दुइटा आँखा ल, दुइटा आँखा देखाउ।
कि दुइटा आँखा भनेको चारवटा आँखा भन्नु न।
तिमीहरूले के लाग्यो? स्टार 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 के चारवटा आँखा स्टार राम्रो देखेछ। ल जाऊ जाऊ,
दिदीको त खतरा त।
उहाँ पनि
बाई बाई। ल बाउ इन्जोय गरेर आऊ। बाबा बिटिएसको फ्यानहरू, मलाई पनि जङ्गुक त मनपर्छ, उसको त्यो लास्ट 4 वर्ष अगाडि फिबा त्यो कतारमा भएको। ल गयो। दिदीहरूको प्लान्टहरू नि त है, मनी प्लान्ट पनि कति राम्रो भएको छ होइन। ए मेरो त्यो अघि बिहान राखेको भिडियो हेर्दैछु कि लगाएको छु, कति राम्रो प्लान्ट भएको छ। ल यो के बिहान ल्याइदिनु हो कि खानु? हजुर खानु कि म खाएँ भने त खाएँ मैले त बिहान खाएको भनेर यहाँ ल्याइदिनु हुन्छ। पाएको कस्तो मिठो रहेछ न कि हजुर खानु?
खाऊ, हामी त यहीँ खान्न, यहीँ हामी त यहीँ हुनेर खान्छ नि।
हँ ल ल कस्तो मिठो छ क्या खाएँ।
कति मोटो हो है, मोटै रहेछ ल, नानो भन्दा नि अर्को रहेछ ल।
कस्तो राम्रो यहाँ बस्नु। ए यहाँ घाम त नलाएर रहेछ, कस्तो गार्डनमा गएर बस्नु मन लाग्यो अरे।
हो त्यो
यहीँ बसेँ एकछिन
अब त आउँछ के।
है। अब घाम आउँदा यता आउँदै गर्छ, कस्तो गार्डन बस्नु मन लाग्यो। ल कस्तो म त बाहिर आएर बसेँ कि यसो फेरि हेरेको त घाम नआएर चाहिँ यहाँसम्म होइन। फेरि घाममा पनि बस्न सक्दैन त, गर्मी छ होइन, यस्तो हावा लाग्छ कि फेरि बस्नु भित्र बसेको कस्तो निद्रा झुलेको। ल अन्त हावा दिदीले चाहिँ पकाउनु लाग्नु भएको छ, खसी मासु म पकाइदिउँ भनेको, म पकाउनु चाहिँ मै पकाएँ, मैले पकाएको खाउँ मै पकाउँछु भन्नुभयो बिचरा। अनि दिदी चाहिँ मासु पकाउनु लाग्नु भएको छ।
ए पहिला म साउथ, अहिले त गार्डन होइन, घामै पर्छ, बिहान पनि घामै हुन्छ। गल्यो है। अनि के अरे बेलुका घाम 7-8 बजे बल्ल त्यहाँ पछाडि घाम पर्दैन कि होइन, पर्दै पर्दैन। पहिला पहिला साउथहरू त हामी त गर्मी त ठुलो थियो नि त, फेरि पुरानो घरमा के, त्योभन्दा बिजिसी घरभन्दा अगाडि बसेको ठाउँमा यत्रै थियो। दिदीको त बरु लामो छ, हाम्रो त यस्तो चारपाटे थियो, टेन्ट हुन्थ्यो, गर्मी महिनाभरि टेन्ट हुन्थ्यो। हामी त नास्ता पनि भात पनि कहिले कहिले डिनर पनि त्यही खान्थ्यो है। हामी त बिहान उठेदेखि त्यही गार्डन हुन्थ्यो हो त, आनन्द लाग्ने क्या, हरियाली हुन्थ्यो होइन। अहिले त छैन नि त त्यहाँ, बेलुका मात्रै बस्छु कहिले कहिले बिहान बिहान त चरक्क घाम लगाइहाल्छ गर्मीमा होइन, बेलुका चाहिँ मजाले बस्छु। अहिले चाहिँ कस्तो बाहिर आएर बस्नु मन लाग्छ मलाई त, बसेछ निद्रा पो लाग्यो। दिदीको घरतिर आयो भने मलाई निद्रा लाग्छ कि दिउँसो, तर म दिउँसो सुत्दैन है कहिले पनि, सकेसम्म सुत्दैन। कहिले कहिले अनिद्रा भयो भने बेसरी निद्रा खपि नसक्नु भयो भने सुत्छु होइन, नत्र सुत्दैन। अहिले त निद्रा लाग्यो कि। ए कति शीतल, त्यहाँ शीतल आएछ हजुरलाई? अँ हावा कस्तो मजाले हावा आएछ भाइ। अँ फलेछ, यो त फल्छ के जुनको ऊ यस्तो फल्छ कि राजमा। आम्मामा मेरो घरमा यति साह्रो हो, यस्तो फल्छ न दिदी, फलिभ्याछ यस्तो। अँ फल्छ, दाल यस्तो मिठो हुन्छ यसको, सब्जी त ठिकै हुन्छ, मैले त सब्जी खाइदिन्थेँ कि। फल्छ मेरोमा त यति साह्रो हुन्थ्यो, अलिअलि लाउँथ्यो, यस्तो लट्टरम्मै फल्छ कि हेर्नु त फलिसकेको। घेरै खाने होला नि होइन हजुरले पनि? खोले साग होइन ए निलैलाई। ल यो फुल के फुल हो यस्तो? ए निलैलाई है, अक्टोपस जस्तो खुट्टा। आकाशको पानी पर्दै त हुन्छ नि होइन? ल यति कसरी सुसार गर्नुभयो होला, स्याहार सुसार गर्नुभयो होला दिदी भेनाले। आमामा मल कम त चाहिन्छ है, मल र पानी चाहिन्छ नि। पानी नपर्ने हेर्नु न कति दिन भयो है पानी नपरेको। होइन त्यो अलटमेन्ट के भन्नेमा दिदीबहिनीहरूको होइन। मल त महँगो छ यहाँ, मल हाल्नुपर्छ मजाले, अनि पानी पनि चाहिन्छ। पानी मेरो पुरानो घरमा त के अरे अनलिमिट के भन्छ मिटर नभएको थियो नि त, अनमिटरवाला, पानी जति हाले पनि हुन्थ्यो। अहिले त जब त्यति 9-10 वटा गमला छ अगाडि पछाडि गरेर पानी बिल त मेरो कस्तो भुसुक आउँछ नि दिदी अहिलेको घरमा त। महिना कम त काट्छ महिनै पछि। अँ हजुरको नि होइन। यहाँ त घाम आउन लाग्यो कि फेरि घाममा डेरामा पोल्यो कि खुट्टातिर त घाम पऱ्यो। यहाँ आएको त झन् कुसन त त्यता पो झरिरहेछ। ल प्याज त कति राम्रो भएछ, ठिकै छ। ल प्याज ल त्यहाँदेखि त है आरू दुईवटा खायो। ल कस्तो हावा चलेछ, आनन्द आएको है। भुइँमा कस्तो मजाले कस्तो पल्टिनु मन लाग्यो है। नेपाली हो नि त होइन। आया बेला बेलामा पल्टी कसो भुइँमा थ्याच्च बस्नु मन लाग्छ। दिदी पकाउँदै हुनुहुन्छ। ल यस्तो भुइँमा बस्यो, नेपाली हो नि भाइ। ए धेरै क्या भुइँमा हो, मलाई त कस्तो मजाले यहाँ शीतल यस्तो हावा चलेछ, यस्तो मिठो हावा, शीतल पनि भएछ। दिदीको त घरभित्र पनि कस्तो शीतल रहेछ। यो दक्षार यस्तो आउँदै यसरी चट्ट लगाएर अब पल्टिन्छु। ल कस्तो मजाले आइहाल्यो। दिदी त उता हेरिराख्नु भएको छ। आया कस्तो हेर्नु त रुखमुनि कस्तो आनन्द आएको है। ए आमा कति वर्षमा यस्तो माथि है छारी मुनि रुखमुनि चोरमा कस्तो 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 मजाले हावा। ल म त कस्तो पल्टिनु मन लागेको कि, निद लागेको होइन कि, मजाले पल्टिनु मन लाग्यो है कस्तो भुइँमा। ए लौकाको बोट पनि रहेछ नि त, यति अल्को भएपछि त खान पाउँछ है, पाउँछ पाउँछ। अब जुलाईको बल्ल 6 तारिक, सेप्टेम्बरको लास्टसम्म त खान पाउँछ। तर यहाँ के युकेमा चाहिँ एकदम नहुने क्या, कुहिँदै बत्तीलाई चाहिँ यस्तो लाग्छ, खाने चाहिँ त्यो एउटा दुइटा हो कि, दुई तिनवटा बाहेक फल्दैन कि, कुहिँदै झर्छ कुहिँदै झर्छ, किन हो किन यहाँको लौकाहरू क्या। ओहो हावा चलेको हो नि त, म त पल्टेछु फेरि उठेछु, पल्टेछु उठेँ, पल्टेछु फेरि बसेछु। ल कस्तो मजाले हावा लाग्यो, कस्तो आनन्द भएको है। गयो कान्छा, गयो कान्छा नाति त साइकल लिएर पार्क जाने अरे साथीहरूसँग। के छ दिदीलाई यसो तिल कुट्न यसो हेल्प गरेको, चटनी ब्लेन्ड गर्न। ल हेर्नु पसिना आयो। उता त छिमेकीको देश रहेछ, यता पनि छिमेकीको देशको अरे, यता पनि छिमेकी देशको। साइकल बिग्रियो, चेनै बिग्रियो अरे। ल भाइ आएको ट्याङ ट्याङ आएको त दाइ त दौडिँदै आयो ढोका। खै के भयो, बिग्रियो? ए अँ जे होस् ल, नेपाली बोल्छ कि अझै आजकल त धेरै नै बोल्छ है, दुइटै निकै धेरै बोल्छ क्या नेपाली। खाँदै थियो, आयो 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 भनेर गएको। स्लिम भएछ अहिले त, होइन ठुलो।
क्यामेरा फिट गरिरहेको खोल्दा खोलेर।
ल हेलो नमस्ते बुढो।
नमस्कार।
ओहो, यहाँ पहिले क्यामेरा फिट गरेर बसेछ त्यहाँ ढोकाबाट।
बाजे आयो, बाजे आयो, झ्यालबाट आयो त बाजे आयो, बाजे आयो।
चिनी जस्तो पनि लाग्छ।
त्यही त कता कता देखेको जस्तो लाग्छ, के भयो यस्तो?
अरू बेला
अचम्म भयो, के भयो यस्तो?
हाम्रो क्याप्टन साहबले
मेरो बुढोको आज गाडी सर्भिस गर्ने हो नि त, भोलि मात्रै रेडी हुन्छ अरे क्या, त्यही भएर।
नमस्ते दिदी। हेलो बिहान, how are you, Meera?
ए ल
9 बजीतिर आउँछ भनेर के हो टन्नै?
All right. के खाएको तिमीले? हाँ?
हामी मिठो भात अरे नुनुको।
के हो यो?
नुनुको हो।
होइन, नमस्कार गराउनु अनि के साह्रो भने के?
के साह्रो
हाम्रो ज्वाइँ कान्छ के, ज्वाइँ कान्छ अनि दाइ के दाजुभाइ दुईजना हो नि त।
भने कि?
कतिर सानोको फोटो हेर्नु न कस्तो क्युट हेर्नु त।
भने कि? हेलो।
मेरो दिदीको छोरा सीता छोरी, अघि छोरी होइन, हङकङ हुँदा ठुलो नाति हो के।
यत्रो यत्रो भइसक्यो, हाम्रो घरै जन्मिआएको यत्रो भइसक्यो, बाजे उत्रो उत्रो छ बाजे चाहिँ।
ए आयो सानो पनि।
आइसक्यो। ल ल, तँ
ओ बाजे तर अर्को साल त हजुरभन्दा अर्को हुन्छ।
यहाँ हेर न, आमामामा, हाम्रै अगाडि जन्मेको यत्रो भइसक्यो।
ठुलो नाति बढ्नेमा।
हामी त हामी बढ्दैन अब, हामी बढ्दैन अब।
गरे आउला।
हामी बढ्दैन गरे। खा भात खानु दिनु अब। त्यो करेला दिदीले खा के खानु भन्नुभयो, खान्न एकचोटि भात खान्छु भनेको। मेरो बुढोले चाहिँ खानुहुन्न अरे केही पनि, म्याग खाएर आउनुभएछ क्या त्यो दाइ र।
त्यो रेगुलर खायो भने चाहिँ त्यो
मिठो बसाएको छ दिदी।
बिहारले जेले पनि हो
बिहाले पनि जो
नुन लाग्छ?
त्यसो
कहिले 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 ठिकै
ठिकै भएछ भयो, ठिक्क नुन लाग्छ भयो। तितो करेलामा त ठिक नुन नलागे पनि चल्छ। ठिक्क कागती मिठो भएछ, सही भएछ। दिदीले पकाउनु मिठो भएछ कि साँच्चै खानु हो, मिठो भएछ
अब।
मिठो बनाउनु जान्दैन।
कि। नाति भात खान लाग्छ कान्छ। ल ठुलोबाट हेर्दै हुन्छ।
दिदी खानुहोस् कि हजुर, म पछि खान्छु दिदी, अलि पछि खान्छु, अलि भोक लाग्छ।
ओ रोनी, रोनी होइन, रोनी रुनी हो कि रोनी हो? ल
खाना त दिदी अलि भोक लागेर खानु।
ल मिठो ननि होला जस्तो देखिन्छ। ल दिदीले पकाउनु भएको आज चटक्क दिनमा खाँदैछु है। ल चटनीको यो त चाखेको थियो, यस्तो मिठो भएछ। के अरे तितो करेला अचार होइन। ल खसीको मासु हेर्नु त, माछा ब्रोकोली दिदीले बनाउनु भएको, यो पनि दिदीले सबै। यो चटनी ल खाएँ दिदी है।
म त ल।
ल खसी मासु हेर्नु त भयो, खुर्साको भयो, कुखुरा मासु पनि छ खान्न भनेको म त भयो, खसी मासु खाने। ल भेना खाएँ नानु भए, ल बिहान ल दिदी खाएँ है।
समात्दै भएन है
भयो भयो पर्दैन बिचरा। भेना काँक्रा लिनु जानु, काँक्रा अहिले सर्टेज छ साँच्चै हो। ल खाएँ। ल ग्रिल गरेको मासु
Oh my God.
Grill माछा मिठो हो त।
हो र, केही नहालिकन मुलेको पनि त्यतिकै। म खिचिदिउँ खै तिमी।
भयो भयो।
कान्छा चाहियो हौ, कान्छा।
जाँदैन के ल।
दिदी अप्ठ्यारो मान्नुभएको क्या।
होइन नि, खानु खानु।
बुढो त अघि कति 7:30 बजी आइपुग्नु, म्याक खाने बित्तिकै हिँड्नुभएछ कि त्यो दाइ र दाइले उहाँ साथी पनि दाइ पनि हो नि त बुढो हो। म्याक खाऊँ न भाइ भनेर खानुभएछ क्या। केही खानु भएन। अब ड्रिङ्क त खाने कुरा होइन, भरे गाडी चलाएर जाने हो होइन। ल फेरि भात थपेर ल ल युट्युब फेरि कति खान्छ दिदीले पकाउनु भएको होइन, कति मिठो भएछ कि। अझै डाइटिङ गरेपछि दिदी भात थोरै पकायो भन्ने मात्रै हो। ल होइन त। ल यति धेरै करेला क्या मिठो भएछ, मासु चटनी फेरि खाने हो, मासु हालेर खानु पऱ्यो। के मिठो छ है, सबै अगायो, पेट पनि अगाएको छ, मुख पनि, मुख मात्रै अगाएन कि मासु। क्या मिठो भएछ सबै। ब्रोकोली भयो। यसरी खायो दिदी। ओहो दिदीले पकाउनु भएको खाना थपी थपी अहिले त यस्तो धेरै भयो होइन, यस्तो चोट पऱ्यो।
दिदीले त पकाउने ढङ्ग त छैन के अरे।
ओहो मिठो बनाउनु। म पहिला पहिला बिहा हुनु दिदी घर जान्थेँ नि त पोखरा माइतबाट होइन, यस्तो मिठो लाग्थ्यो कि दिदीले पकाएको। आज नि त्यो दिदीले
अहिले त भान्सा छोडेको के अरे, नजाने जस्तो भइरहेछ।
मिस्टर भला के हो? मिस्टर भला
अहिले त छोरी त कन्सर्टमा गयो, अब बिचरा पकाउनै पऱ्यो। पकाउनु क्या मिठो के, कति खाएँ मैले त हेर्नु क्या, बेसी खाएँ, चोट पऱ्यो। ल एकछिन के बाहिर के शीतल शीतलमा बाहिर बसौँ भनेर होइन, भात यति खायो। कति राम्रो फुल यो। ल फेरि सर ल। हो भेनाले आलु यस्तो यस्तो गुल्ली के के भन्दै हुनुहुन्छ ऊ सारो दाजुभाइ दिदीले। ए नेपाल भए कहाँ यस्तो बाहिर यसरी बस्न सकिन्छ, मच्छरले टोकेर भन्दा हुन पनि है, मच्छर त होइन, एकछिन बाहिर निस्क्यो त यस्तै अट्याक गरिहाल्छ मच्छरले। आँखा चिलाएर मेरो त दुइटा आँखा कस्तो चिलाएको है। हामी त खानापिना भएर मेरो बुढो मात्रै खानुभएको छैन, म त टल्दैछु कि होइन त। यति आएर पछि भात नथपाउने यस्तो अटस र मटस भएर म त ओहोर दोहोर गरेछु, यहीँ एक्सर्साइज गरेछु। यस्तो शीतल पनि भएछ है। ल सारो दाजु भए त पालै पालै ठाउँ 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 ठाउँमा निगरानी के गर्नुभएको छ के भन्छ। ल दिदी चाहिँ उता बस्नुभएको छ। साग म त हिँड्दैछु कि। कस्तो शीतलो भएछ अहिले त 10 पनि बज्यो होला, 10 बज्यो होला। सानो मैया कतिखेर आउँछ होइन। ए दिदी 9 बजेर 51 दिन छोटो हुँदै गएछ लु।
अँध्यारो भएछ है,
अँ यतिखेर त बल्ल 10 बजी यतिको हुन्थ्यो नि त।
10 बजे बेला अँध्यारो
अँ अँधेरो हुन्थ्यो नि त। लु खै हुनसक्छ लु है, अब भोलिबाट याद गर्नु पऱ्यो।
बादल लागेर हो कि होइन?
ए म त छोटो भयो होला आज जुलाई त 6 तारिक, जुलाई महिना हो नि त, अगस्तबाट त अब 9 बजे अँधेरो हुन्छ। ए दिन छोटो भइसकेछ, 10 मिनट तल झरिसकेछ। यतिखेर त बल्ल 10 बजी यतिको हुन्थ्यो कि। भेनाले तरुल कति मनपर्छ
ए यो बक्स भन्नुभएको? ए हो नि त, सही लग्यो।
त्यो के भन्छ नानु भए, हामी भेना हामी उता सर्ने बेलामा के भेनालाई दिएको नि त यो। ए भेनाले मजाले मेसिङ खानुहुन्छ क्या।
गाडी त फेरि त्यहाँ त भुटुवाहरू बुङ्गुरो जिब्रो कान टाउको
ए नि लुट भुटुवा कान
जिब्रो कान होइन होइन, गाडी रनिङ गर्नु पऱ्यो सबै त्यो ब्याट्री त हो नि होइन?
ज्वाइँ पनि कामबाट आउनुभयो कि भर्खरै। भेना चाहिँ सुत्न जानुभयो भोलि काम। ल अब फेरि ससुरा ज्वाइँको गफ हुँदैछ यहाँ।
अनि कहाँ हुनुहुन्छ त अनि? कति बजी ड्राइभरहरू बिचरा लाइन जोडेको छ, ए सिटमा उत्तममा सुतेको छ बिचरा कि पेट्रोल भयो भने सट्टा हालेर भागौँ भन्नुहुन्छ।
त्यो त त्यही हो, कुरेर बस्नु पऱ्यो।
अनि 2-3 घन्टा अनि मिनिमम पनि थियो।
30, 40, 45 मिनट कम्तीमा नि। अँ, त्यही हो।
अनि फुल चाकमा त 2-3।
ल आयो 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 आयो। ल कस्तो भयो बिटिएस कन्सर्ट? रमाइलो भयो?
घाँटी त कुनै झरेछ।
इन्जोय गर्यो? सुक्यो? ए ल आइपुग्यो बिटिएस 12 बजे।
जुवाइले आएर
के लिएर आएको?
अङ्कल, ए नमस्ते अङ्कल।
सन्चै नमस्कार नमस्कार।
ल घाँटी सुकेछ यिनीहरूको। ल चिच्या गरे।
यहाँ घाँटी त कसले कोतारीले कोतारेको जस्तो
ए टी सर्ट पनि किनेको आर्मी के लेखेछ?
कति रे? 65 पाउन्ड।
आमै यिनीहरू त बाबै।
किनेको
अङ्कल पानी पनि 3 पाउन्ड गरे।
के हो नाम हो यो?
ए आमा 60 पाउन्ड 65को टी सर्ट।
जम्मा जम्मा 3 पाउन्ड।
टिकट त्यो बन्द
हुडी त झन् 200 पाउन्ड भन्ने थियो, 190।
है के अनि के मान्छे नकिने पो है?
त्यसलाई मनपर्ने हुडी।
यो उसको के अरे आर्टिस्टको नाम हो यो?
किने कति कति बिटिएस कम त्यो के हो नि त्यो?
योलाई 60 पाउन्ड।
के हो त्यो?
Army bomb, army bomb.
के हो त्यसो पैसा फैलाएर आउने?
ए वा लो।
ल।
रक्सी ल्याए क्या भनेको पहिले।
ए मैले त्यही सोचेँ, त्यही भनेको। ओ कान्छाले पनि त्यही सोधेँ म त।
यो टुप्पीलाई 9 पाउन्ड योलाई।
के हो यो?
ब्याट्रीलाई कति पाउन्ड?
त्यस्तो हालेर के ल्याएको होला?
अनि दुइटाले एक घन्टा किने पनि हुन्थ्यो, दुइटाले किन्नुपर्छ र एउटा किने हुन्थ्यो नि त।
त्यो त राख्नु सुविधा हो नि त यो।
60 60 60 60 सोभिनियर। अँ बिटिएस एउटा लाइफमा एकचोटि।
ए त्यो कलाकार
ए भगवान्
कताको कलाकार हो?
कोरिया, साउथ कोरिया।
ए साउथ।
किन साह्रो भइगएको होला यिनीहरू?
बाबा, औ यिन फ्यान यति साह्रो बाबै।
यो पनि त्यही हो त?
कुन चाहिँ हुन्छ हजुर?
अहिले त यहीँबाट
सीता तिम्रो त्यो झुमझुम पनि देखाउ न त, लगाएको झुमझुम के हो त्यो रातो?
आर्मी बम खोइ।
यो नुनुले किनिदिएको, ए मम्मीले हो, तिमीले
2 महिना टिसर्ट लगाएर आएको।
बाबा 60 पाउन्डको 65को टी सर्ट।
मलाई किन्नु लाग्छ नि तर
अनि त्यो बत्ती कति रे?
60 पाउन्ड।
बत्तीलाई 60 पाउन्ड,
एक सय के अरे 25।
हुडी त 200 पाउन्ड
मैले किन्न लाग्थेँ नि,
बा
हुडी।
तर अति महँगो भएर छोडिदिएँ मैले।
ल हेर्नु त, खोइ दुइटाले देखाउ न ल, उसमा राख्नु पऱ्यो।
अझ फोटो पनि छ त यहाँ,
तिम्रो बालो त थम्बनेलमा राखौँ तिम्रो बत्ती।
यत्तिकै हो
फोटो पनि छ त।
बिटिएस फ्यान भनेर राखिदिन्छु मैले अब।
क्राफ्टमा कि यत्तिकै हो, सबैजना सेम कलर चाहिँ यत्तिकै
ए एक हो।
तिनीहरूले मिलाइन्छ कलर सबैको एउटै म्याचिङ गरिन्छ।
यो बिटिएस भन्ने नाम यो हो
ए
ए दिदी, यहाँ त फोटो कार्ड पो रहेछ नि त अनि
फोटो,
सीता पनि छ लु हेर, खोइ जङ अब खोइ
पायो।
त्यो त्यसको नाम के हो त?
आरएम। ए सबै छजनाको रहेछ नि त अनि
7जनाको भन्न
ए यो म्याग्नेट रहेछ।
सातजना
ल।
फ्रिजमा राख्ने पर्छ सबै।
रक्सीको बोतल जस्तो।
ए मैले पनि त्यही
म त बाबाहरूलाई के भन्नु,
सुरुमा मैले पनि त्यही भनेको कान्छा, यिनीहरू त रौसी हो कि के?
बाबाहरूलाई रक्सी ल्याइदियो होला भनेको त।
ए
म डब्बा खुवाउन लाग्छ बे
कति ह्यान्डसम हो कि, कति ह्यान्डसम हो, कति राम्रो मान्छे हो।
यो कोरियन रौसी ल्याएको थियो भनेर मकै बोलेको त के को हो नि?
मैले मैले त भने पहिले त रोसी भन्ने। ल खै देखाउ त फोटो।
कोरियन एक्टर रहेछ फेरि आर्मी।
ए जङ्कु के ल देखाउ दुइटाले। कसको तिम्रो फेभरेट चाहिँ कुन आरएम हो?
मेरो त सबै हो,
अँ सबै हो। ए खै नुनु खोइ फ्यारेर गरेर देखाउ न, होस् तास गरेर हो अनि यसरी फर्काइदियो।
सबै एक
जुत्पत्ति किन्ने हो।
जुतपत्ती हो त्यसो गरेर त सीता। अँ
यो पङ्खा त निकाल्नु पर्यो।
जुतपत्ती।
यस्तो
ए आमा दुईजना दिदी बहिनी फ्यान होइन न। अझ सोल्टिनीहरू त भेटेन मामाको छोरी।
टाउको मान्छे देखाउन, मान्छे
भेटेन उनीहरू त, हामी पस्ने बेलामा त बल्ल घरबाट हिँडेको भन्दै।
ए ल यता हेर्न, अँ फोटो ल यता ल ठिक छ ठिक छ
फोटै देखेन सीताको त।
बधाई छ ल।
Thank you.
ल।
कति राम्रो हो कि मान्छेहरू पनि, कति राम्रो हो, गुडिया
यसै आउने यस्तो रौसी
है खोइ देखाउ त है,
जस्तो है आजी, गुडिया जस्तो मान्छेहरू के
अब रौसी ल्याएर भनेको है।
नजिक फोटो खिच्न पायो?
हो कि थाहा कहाँ पाउने?
फोटो त खिच्न पाउँदैन किन त।
रक्सी बेचेन?
जङ्गु देखाउ त,
रौसी बेचेको थियो नि
कोरियन रौसी ल्याउने
को हो जङ्गु भन्ने फेरि?
नै
जङ्गुको खोइ देखाउ त
कोरियन रौसी के?
उसको त्यो क्यानको ड्रिङ्कहरू मात्रै त्यो
जङ्गु।
को हो र जङ्गु भन्ने फेरि?
रोक्सीहरू
जङ्गु को देखाउ त, ठुलो मम्मी देखाइदेऊ।
जङ्कु भन्ने,
जङ्गुको त मलाई पनि मनपर्छ।
सबै क्यानमा के सजिलो हुन्छ भनेर कति भिड थियो
कति राम्रो हो।
जङ्गु सबभन्दा राम्रो को त्यही रहेछ, यही रहेछ हिँड्छन्।
60,000 मान्छेहरू छ
सबै सबै यो चाहिँ सबै के कति ह्यान्डसम,
स्टेडियममा हो के, स्टेडियममा
मैले मनपर्ने राम्रो लागेको कुन चाहिँ हो के?
सबै कति ग्लो।
मलाई नि एउटा त बेसरी मनपर्छ, कति राम्रो छ।
अर्को भी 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 भन् अँ है भी भन्ने होला हजुरलाई मनपर्ने भी।
यहाँ त त्यति राम्रो देख्दैन, ओरिजिनलमा झन् कति राम्रो रहेछ, साँच्चैको झन् कति राम्रो रहेछ।
60,000 मान्छेहरू सबै
फोटोमा त यस्तो छैन नि त, त्यहाँ
अँ
क्यानमा नि सजिलो हुन्छ, धेरै छैन त्यो के भन्छ उसबाट।
साँच्चैको झन् कति राम्रो अनुहार नि के चिल्लो अर्को बनायो होला नि।
बनायो त्यत्रो
ब्यानर पनि सबै क्यानमा हो,
यस्तो त छैन के, यस्तो छैन के, आज
सेलिब्रेटी सेलिब्रेटी।
तर भिडै हुन्छ।
योभन्दा राम्रो छ हो के।
लु मकै
हामीलाई ट्रेन स्टेसन पस्न एक घन्टा लाग्यो क्यु भएर।
यिनीहरू यस्तो छैन के, योभन्दा कस्तो राम्रो छ।
त्यो यस्तो बाहिर पठाउँछ कि त्यो
अँ
यी
अनि एउटा
भिड लाग्छ।
सबै एक सय एक हो के।
मात्रै ट्रेन स्टेसन रहेछ के, एउटा ट्रेनमा एउटा लाइन।
ल खुसी भयो। कति दिनको आमा तपस्यै गरेको यिनीहरूले त भए भए है।
अन्त त आएको होइन मान्छेहरू भए।
नेपाली थुप्रो थियो, नेपाली पनि छ नि कति फ्यानहरू।
नेपालीहरू पनि थियो,
ल भात खान्थ्यो।
भम्म त खाना म त न्याच्च भएछ।
ल जाम भयो हामी त है।
सबैको एउटै कलर गर्ने मिलाइन्छ।
कलर
रिमोटबाटै
इन्टरनेटबाटै के
तिनीहरूकै
तिनीहरूको आफ्नै छ, तिनीहरूको के छ अब टेक्नोलोजी।
उसबाट के सब त्यहाँ टेक्नोलोजी छ होला नि।
यो लाइटहरू
ल
सबै एउटा कलर हो नि सबैजना क्राउडमा के।
ल कान्छ कति पैसा सिद्धाएर आएछ।
त्यत्रो महँगो पर्ने होइन,
अँ ल
कति पैसा कमायो होला।
दिदी र म त गएर आयो।
औ ल औ यो बत्ती यिनीहरू त 125
अब टिकट पनि बेच्यो, सामान पनि बेच्यो,
यो ब्याट्री किन्नुपर्ने, यो टुप्पी किन्नुपर्ने।
एकजनाबाट, 250 दुईजनाबाट।
बिजनेस के है।
लु त्यहाँ त कति थाउजन्ड थियो, कति थाउजन्डको हो त्यहाँ मान्छे अट्ने?
मान्छेहरूले झोलै झोलाएको थियो,
60,000। 60,000को कति आयो होला?
झोलै झोलाएको।
म हिसाब नगरौँ भयो, त्यो हिसाब त म 2 दिन एक हप्ता लाग्छ भयो, नगरौँ भयो, त्यो हिसाब नगरौँ, म हिसाब एक हप्ता लाग्छ।
यो त मान्छेहरू के के किनेर पनि कति धेरै सामान 200 पाउन्डको हुडी नै किन्यो।
किन्यो है, तिमीहरू चाहिँ किनेनौ? पर्दैन के पर्यो, अति भयो। यो टी सर्ट किन्दा भयो, त्यो बत्ती किने रहेछ, त्यो भयो सोबिनार के भन्छ अरे, अँ त्यही भए त भइहाल्यो नि। ल हामी त अब जान लाग्यो है, ल जाने।
अब 25मा 26मा कि 25मा?
26मा।
26मा।
26मा हो।
26मा।
झन् त शीतल भयो भाइ, धेरै गर्मी भएन।
हो।
26मा अब हाम्रो दिदीको घरमा।
जाने बेला त गर्मी थियो।
भात नखाने अरे ठुलो मम्मीले क्या मिठो मिठो पकाएको थियो, त्यहाँ पकाउनु भएको थियो।
26 लेखेको, 56 लेखेको।
मासु लान्छ त?
कहाँ लाने? अँ लु यिन यो चाहिँ ब्रेसलेट के अरे, ब्रेसलेट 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 चाहिँ यिन यो दुइटा, यो दुइटा लु बिटिएसको फ्यानहरूले गोरिनीहरूले बाँडेको रे यो चाहिँ लु।
उयो पनि देखाइदिनु ल।
लु ए यो त जे हो होइन र, अँ जे हो लु।
नुनुको त कति गयो?
उडिसकेछ।
लु फ्रीमा बाँडेको होइन, कति खर्च गरेर फ्यानहरूले गेटमा इन हुने बेलामा।
अँ के लाने?
त्यत्रो मान्छे
ए बा। कति बनायो सबै त पुरै कति अब सेट सेट ड्रेसै सेट ड्रेस त बनायो होला नि। लु त्यस्तो हुने कि फ्यान भन्ने कुरा हत्ते।
मैले त फालेँ।
ल यिनीहरू त खुसी भएर नि त।
म त फालिदिएँ, त्यही सिटमा फालिदिएँ मैले।
त्यति साह्रो भइजाने बाबे होइन, त्यस्तो खर्च गर्ने।
हेरेर मैले नि हेर्थेँ कि टिभीमा।
यिनीहरूले टी सर्ट बरु आफ्नो लागि टी सर्ट किन्दैन, 60 पाउन्ड हालेर त्यहाँ हेर्नु यिनीहरूको फ्यानको टी सर्ट।
ओ त्यसरी तान्नु न।
त्यसो भन्ने लु 60 पाउन्ड लु।
कहाँ त्यसै हुने 60 पाउन्ड कहाँ यस्तो बिहा
अँ तिमीहरूले हाल्छ त अनि।
तर once in a lifetime हो नि त कहिले अब नेक्स्ट टाइम BTS आयो भने फेरि चलाउन मिल्छ रियुजेबल।
ए नेक्स्ट टाइम आयो भने म त त्यहीँ नजिकवालामा बस्ने भाइ।
आपुइ।
म त हेरे जस्तो नै लागेन अहिले त।
आपुइ त त्यसो भन्ने लु।
टाढोबाट। त्यही छेउमै भुइँमै हेर्न जाने हो नेक्स्ट टाइम।
ले आपुइ।
VIP ticket किन्ने हो, VIP ticket भएर जानु।
त्यतिखेर त तिमीहरू त सिधा त बुढी भइजाला।
हुन्छ होला।
50 वर्ष एउटा।
कति बुढी बुढी त आएको थियो, लट्ठी टेकेर त आएको थियो।
हजुरको ठुलो आएको थियो भाइ।
आफै? हो र?
टेकेर बडा बुढीहरू आएको थियो।
ए।
कम त आँसै चुहिएर मेकअपै गयो गयो।
ट्रेनमा हाँस्दै आएको रे ल।
कम त हाँसेन, के भन्यो होला है मान्छेहरूले है।
ल दिदी यता हेर्नु त दिदी, यता हेर्नु त दिदी ल।
गनाएर त्यो गोरा फेरि।
अँ ट्रेनभित्र।
गोरा फेरि रौसी गनाएर।
ए।
सनी खेलेको।
Let's go, कपडा ल्याऊ त।
Let's go, base mister.
कपडा ल्याऊ। बाबु, जाऊ। बाबु।
जाने यो कहाँ आउँछ बिचरा मम्मी ड्याडीले छोडेर।
गाडी चाबी।
I come टुहरू गरे। ल बाई बाई।
सेतो हेर न यो है।
अँ सिधा आइ झार्दैछु के ल।
सबैको सेतो।
लु दिदी, आऊ दे।
ल ल कान्छ ल राम्रो।
ल बाई बाई दिदी, ल सीता गुड नाइट। ए दिदी रिपोर्ट जानु भित्र।
ल।
By by.
गाडी अगाडि गाडी पछाडि चाहिँ गर्दा नुन किन हो।
ल बाई बाई, ल गुड नाइट, गुड नाइट। ज्वाइँ बिच अगाडि गयो। ल कान्छा गएँ। ल हामी पनि लाग्यो।
यस्तो झुकिन्छ कि।
ल।
नुनुको त
ए, बाई बाई। ल हामी घरतर्फ लाग्यौँ। कति बजी सानो यहाँ? कति बज्यो? 12:22। 12 बजेर 22 मिनट गयो है। ल घरतर्फ जाँदै मेरो ठुलो मैया। अँ
आफै अटोमेटिक
अब ठुलो मैया एक्लै छ कि दिदीले बसिराखेको हुन्छ भन्नु थियो, कहाँ बस्ने। हेरो उ त्यो आस्था छ।
हाम्रो सपिङ सेन्टर।
हाम्रो सपिङ सेन्टर होइन मा जे होस् खसीको मासु नेपाली पसल यता थियो कि हेरौँ यहाँ उ त्यो आस्था त्यहाँ ठ्याक्क त्यसको अपोजिटमा हेरो छ। ए हे के अरे हेरोको नेपाली पसल होइन हेरोमा अहिले हामी। ल हामी यता लाग्ने होला नि राइट। ल अहिले चाहिँ बुढो चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ कि सानोमा यहाँ राति त्यो कता हो त लाइटै छैन नि त, अलिकति उसो हुन्छ भनेर बाउले चलाउनु पर्छ कि बुढोले।
सुरुमा चलाएको थिएन है।
अँ है।
नुनले कसरी चलाउँछ है नुन?
दिउँसो के?
बन्द गर्न मिल्छ कि त्यो?
के भयो?
अफ गर्न मिल्छ कि त्यो? अटोमेटिक अफ हुन्छ नि गाडी। मलाई बन्द गरिदिन्छ कि भ्याउँछ मलाई।
ए बन्द गर्न मिल्छ? ए।
किन एक दिन लाग्दो रहेछ यिनीहरूको सर्भिस फेरि?
हाँ?
किन एक दिन लाग्दो रहेछ सर्भिस?
होइन, अब त्यो सर्भिस भन्दा नि एमओटी गर्नुपर्छ। अनि बडी अलिअलि साइज आज मैले ल्याउँदा पनि त्यो बडी अलिक कुचेको थियो कि। अन्त कुचेको फेरि उसले टिएफएलले एक्सेप्ट गर्दैन कि, पास गर्दैन कि त्यो स्टिक हाल्दाखेरि। त्यही भएर त्यो बडी रिपेयर गर्नुपर्छ कि तिनीहरूको।
घर आइपुग्यो है। ठ्याक्क दिदी घरबाट 12:26मा हिँडेको, हामी 12:25मा पार्किङ घर आइपुग्यौँ कि। ठ्याक्क 1 घन्टा लाग्यो है। ल। ठुली त सुतेर कुट्दा कुट्दा, सुत सुत नउठ। ल गुड नाइट सुत। अरे लन्डनमा भन्दा बेजी चाहिँ गर्मी पो रहेछ। दिदीको घर त कस्तो शीतलो के, यहाँ त गर्मी छ हप्प। मेरो सम्झिनीज्यूले ल्याइदिनु भएको के, तितो करेला पनि रहेछ। यो डब्बा अलिक भित्र थियो होइन, चना, खसीको मासु, अन्डा मात्रै थियो। पछि त फेरि सबै यताउता मिलाउनु पऱ्यो नि त। यो पनि रहेछ क्या तितो करेला, यस्तो मिठो छ। हिजो बुढोसँग मैले पनि खाएको के राति त, बुढोले के बियर खानुभयो एक क्यान, अनि सितनसँग खानुभयो कि, सितन यो थियो। अनि तितो करेला, तितो करेला मैले चाखेँ, मिठो लाग्यो नि, फेरि बुढोसँग खाएको, बुढो नि सँग खाएँ होइन। अब तताइदिनु पऱ्यो, बुढो एक खेर बियर खाँदा खानुहुन्छ होला। अनि यो पनि, यो चाहिँ अब यो यस्तो मिठाई भनेपछि हेजमा मेरो ठुलो सम्झिनीज्यूले ल्याइदिनु भएको होला के, नुरमहल स्विट। त्यो भरि नै थियो होइन। यसको एक पिस, अनि यो चाहिँ होइन, यो एक पिस, चार पाँचवटा चाहिँ, तिन चारवटा हिजो माइली दिदीले लगिदिएँ होइन। ल, बुढोलाई तताइदिने।
मलाई छोराछोरीले कराउनु पर्छ, आज आमाबाउलाई कराउने बेला।
ल हेर, डेडीलाई के छ यतिखेर घर आउने हो गरे। पहिला छोरीहरूलाई कराउनु पर्छ अरे, अब बाबा आमालाई। ए, मिठाई खाने काली? मिठाई? नि तिम्रो मोती लड्डु। ए, मैले त्यही भनेको, त्यही त।